यो समय हो धन्यवाद बिहानी।
जय मसीह, नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरु कस्तो हुनुहुन्छ? पक्कै पनि आनन्दित हुनुहुन्छ होला र आज पनि मैले तपाईहरुको बीचमा धन्यवाद सम्बन्धी कुराकानी गर्नको निम्ति उपस्थित भइसकेकी छु। यो कारणले धन्यवाद हुनुहोस् कि तपाईका परमेश्वर असीमित हुनुहुन्छ, सीमित हुनुहुन्न। अहिलेको समयमा हामी धेरै कुराहरू सीमित देख्छौँ हैन? कतिवटा कुराहरू चाहिँ अब हामीसँग भएका साधनहरू, स्रोतहरू हैन, हामीले प्रयोग गरिरहेका कुराहरू एकदम सीमित बनिरहेका छन्। सीमित मात्रामा मात्रै हामीसँग रुपियाँ पैसाहरू होला यो समय, सीमित मात्रामा खाद्यान्नहरू होला, सीमित मात्रामा कतिवटा कुराहरू होला, किनकि हामीले चाहेर पनि कुनै पनि काम गर्न सकिरहेका छैनौँ, गर्न सकिरहेका छैनौँ। त्यो हाम्रो एकदमै पहुँच बाहिर भइरहेको छ यो समय भनेको, जसको कारणले गर्दा हामीमा निराश हुन सक्छ र कुनै पनि कठिनहरू हुन सक्छ। तर यर्मियाको पुस्तक 32:11 भन्दछ, तपाईँको लागि कुनै काम कठिन छैन, किन भन्दाखेरि तपाईँका परमेश्वर अथवा हाम्रो परमेश्वर चाहिँ असीमित हुनुहुन्छ। हामीले चाहिँ सीमित बनाइरहेका छौँ कि होइन? यो समय र परिस्थितिलाई हेरेर हामीले हाम्रो परमेश्वरलाई सीमित बनाएर निराश भएका हौँ कि एकचोटि विचार गर्नुहोस् न। किन भन्दाखेरि चाहिँ हामीलाई समयले पक्कै पनि प्रभाव पार्छ, वातावरणले प्रभाव पार्छ, हामी वरिपरि भएको सिचुएसनले अथवा भनौँ अवस्थाले पक्कै पनि प्रभाव पारिरहेको छ। तर परमेश्वर जो हुनुहुन्छ, जसले हामीलाई बनाउनु भयो, जसले यो सबको कुरालाई बनाउनु भयो, उहाँ चाहिँ सीमित हुनुहुन्न है, उहाँ चाहिँ असीमित हुनुहुन्छ। परमेश्वरले जुनसुकै समस्या चाहिँ समाधान गर्न सक्नुहुन्छ, किनकि उहाँ चाहिँ कुन मानवीय सीमिततामा बाँधिनु भएको, कुनै पनि मानवीय सीमिततामा चाहिँ बाँधिनु भएको छैन। तपाईँ र मैले चाहिँ बाँधिरहेका हुन्छौँ, तर उहाँ बाँधिनु भएको छैन। उहाँ समयद्वारा सीमित हुनुहुन्न। अहिलेको समय भनेको तपाईँको यो जति पनि यो रोग फैलिरहेको छ कोभिड-19, जुन प्रकारले हामीले चाहिँ यो समय चाहिँ एकदमै केही गर्न सक्दिनँ, केही पनि हुँदैन, कसैले पनि सक्दैन भनेर यहाँसम्म कि परमेश्वरलाई धरी हामीले सीमित बनाइरहेका छौँ होला यो समय र परिस्थितिको कारणले गर्दा। तर उहाँ चाहिँ समयद्वारा चाहिँ सीमित हुनुहुन्न। सामान्यतया वर्षौं लाग्ने कुरा परमेश्वरले एकै पलमा पनि गर्न सक्नुहुन्छ। हाम्रो नजरमा अहिलेको यो समयमा लगभग हामी नेपालमा जति पनि छौँ, हामीले चाहिँ 3 महिना लगभग हामी लकडाउनभित्र छौँ होइन। कतिवटा कुराहरू त हामीले दैनिक गर्ने कामहरू ठप्प भएकै 3 महिनासम्म त हामीलाई एकदमै गाह्रो भइसकेको छ, किनकि हामी दैनिक काम गरेर खाने व्यक्तिहरू हौँ। दैनिक रूपमा जब हामी गुजारा गर्छौँ अनि मात्रै हाम्रो जीवनमा धेरैवटा कुराहरू हामी गर्न सक्छौँ अथवा भनौँ हाम्रो आवश्यकताहरू पूर्ति गर्न सक्छौँ। कमै व्यक्तिहरूमा मात्रै त्यस्तो वर्षौँसम्म काम नगरिकन पनि खाना पुग्ने भन्ने पक्कै पनि छैन। हरेक व्यक्तिको लागि यो आवश्यक हो। तर अहिलेको समयमा चाहिँ हामीलाई लाग्न सक्छ यो समय कहिलेसम्म त, यो समस्या कहिलेसम्म त, अथवा यो पल कहिलेसम्म त भनेर हामीलाई लाग्न सक्छ। वर्षौँ लाग्छ होला, एक हप्तामा सकिन्छ होला भनेको 3 महिना भइसक्यो भन्ने हाम्रो सोच होला। तर वर्षौँ लाग्ने कुरा हाम्रो लागि परमेश्वरले एकै पलमा गर्न सक्नुहुन्छ यदि उहाँ चाहनुभयो भने। के हामी धन्यवादी नबन्ने यस्तो परमेश्वरलाई पाएकोमा? उहाँले पृथ्वीमा आदेश पठाउनुहुन्छ, उहाँको वचन अति तेज गतिले दौडन्छ भनेर भजन सङ्ग्रहको पुस्तक 145:15 भन्छ। कति मिठो वचन छ यहाँनिर। उहाँको वचन अति तेज गतिले दौडन्छ अरे। यदि परमेश्वरसँग हामी पुकारा गर्छौँ, परमेश्वरमा हामी धन्यवादी हुन्छौँ भने परमेश्वरले पक्कै पनि तपाईँ र मेरो जीवनमा यो तेज गतिको वचनलाई चाहिँ यो पृथ्वीमा पठाउनुहुनेछ र यो समस्या चाहिँ स्टप हुनेछ पक्कै पनि सधैँको लागि। तपाईँको चङ्गाईको प्राकृतिक प्रक्रियालाई उहाँले बढाइदिन सक्नुहुन्छ। तपाईँको आशिषको कटनीलाई यति गति प्रदान गर्न सक्नुहुन्छ कि तपाईँले एक हातले रोप्दै अर्को हातले कटनी पनि गर्न सक्नुहुन्छ। चैतमा गर्नुपर्ने काम असारसम्म पनि गर्न सकिएको छैन, कसरी गर्ने होला, भ्याउँदिन होला भनेर सोचिरहनु भएको छ भने, अब त मैले पाउँदिन होला भन्ने सोचिरहनु भएको छ भने हेर्नुहोस् त परमेश्वरले के भन्दै हुनुहुन्छ। तपाईँले एक हातले रोप्दै अर्को हातले कटनी गर्न सक्नुहुन्छ भनेर आमोसको पुस्तक 9:13 बताउँदछ। परमेश्वरले चाहनुभयो भने के हुन्न? उहाँ अभावद्वारा सीमित हुनुहुन्न। इजरायलीहरूले मिश्र छोड्ने बेलामा परमेश्वरले तिनीहरूलाई तिनीहरूका नाइकेहरूबाट सुन र चाँदी माग्न अराउनु भयो। मिश्रीहरूले चाहिँ 400 वर्षसम्म तिनीहरूलाई लगाएको कामको ज्याला ब्याजसहित तिनीहरूले लिन बाँकी रहेकोले त्यसो गरिएको थियो। अनि जब तिनीहरूले आज्ञा पालन गरे, उहाँले तिनीहरूको अभावको बन्धनलाई चुनाइदिनु भयो र तिनीहरूलाई तिनीहरूबाट चोरिएका सबै कुरा फिर्ता पाए भनेर यहाँनिर लेखिएको छ। एकदमै उत्साहको वचन हो यो। तपाईँ र मैले हुन त अरू मानिसको कारणले गर्दा यो समय हामीबाट खोसिएको कुरा होइन होला, तर यो कोरोना भाइरस अथवा भनौँ यो कोभिड-19ले गर्दा हाम्रा कतिवटा कुराहरू हामीले गुमाएको महसुस गरिरहेका छौँ होला। प्रफिटका कुराहरू हुन सक्छन्, बिजनेसका कुराहरू हुन सक्छन्, अथवा भनौँ धेरैवटा कुराहरू हुन सक्छन्। म यो गर्न सक्थेँ, मैले मेरो परिवारलाई वेल म्यानेज गर्न सक्थेँ अथवा व्यवस्थित प्रकारले राख्न सक्थेँ, मेरो जीवनशैली राम्रो हुन्थ्यो, मैले यो यो घाटाहरू बेहोर्नु पर्यो भन्ने सोचिरहनु भएको छ भने तपाईँहरूले एकचोटि विचार गर्नुहोस्। जब हामी त्यहाँनिर हेर्छौँ भने भर्खरै मात्र मैले तपाईँहरूको बिचमा मिश्रीहरूले चाहिँ 400 वर्षसम्म तिनीहरूलाई लगाएको कामको जाला, जब इजरायलीहरूलाई लगाएको जाला दिएका थिएनन्, त्यो चाहिँ कसरी परमेश्वरले चाहिँ फिर्ता गर्नुभयो अथवा भनौँ तिनीहरूले कसरी सबै कुराहरू फिर्ता पाए। तपाईँ र मेरो जीवनमा पनि फिर्ता दिनुहुने अथवा भनौँ सबै कुरालाई म्यानेज गर्नुहुने, सबै कुरालाई चाहिँ गर्न सक्नुहुने सक्षम परमेश्वर, असीमित परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। त्यो कारणले गर्दा हामी चाहिँ धन्यवादी बनाउँ यो समय, यो समयको लागि पनि धन्यवादी बनाउँ। यो समय फेरि पनि फर्केर आउने छैन, यसमा पनि परमेश्वरको विशेष योजना छ भन्दै यही उत्साह दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार। तपाईँको दिन आशिषमय रहोस्।